माहौलसँगै बालेन्द्र शाह प्रधानमन्त्री बन्ने तयारी र राजसपाले जुन खालको नसोचेको मत ल्याएको छ, जो राजसपा स्वयंले समेत सोचेको थिएन भन्ने चर्चाको बिचमा कुरा गर्नको लागि आज हामीसँग युवा नेता हुनुहुन्छ दीपक विशी। नमस्कार सर, स्वागत छ।
नमस्कार, धन्यवाद।
नेपाली राजनीति राम्रोसँग बुझ्नु भएको छ, हेर्नु भएको छ। अहिले बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाएर रवि लामिछानेको पार्टी राजसपा अघि बढिरहेको अवस्था छ। यो साँच्चीकै बालेन्द्र शाह प्रधानमन्त्री हुने हुन् कि जनतालाई मन भुट्नको लागि राजसपाले सोचेको नयाँ रणनीति हो?
मूलतया नेपालमा भइरहेको लामो एउटा खालको अस्थिरताको बिचमा जेनजी आन्दोलन भयो र जेनजी आन्दोलन पश्चात दुईवटा प्रवृत्ति अथवा दुईवटा हुइम नेपालमा आयो, जसले नेपालका राजनीतिक दलहरूलाई अस्वीकार गर्यो र सिङ्गो जेनजी आन्दोलनले अस्वीकार गरेको दलहरूलाई चुनावले समेत त्यो कुरालाई चाहिँ अस्वीकार गरिसके पश्चात दलहरूको अनुहारै नहेर्ने स्थितिमा नेपाली समाज पुगिसके पश्चात रासोपाको अप्रत्याशित जहाँसम्म लाग्छ मलाई रवि लामिछाने र बालेन शाहले पनि यो लेभलको चाहिँ सफलता हासिल गरिन्छ भनेर सोच्नु भएको थिएन होला। त्यो अप्रत्याशित चाहिँ जनमत उहाँहरूले पाउनुभयो। त्यो आफैमा ऐतिहासिक परिवर्तन हो। यो नेपालमा एकदमै थोरै थोरै बेलामा 10-20 वर्ष 10-20 वर्षमा भएको छ। त्यही परिवेश अहिले देखियो भनेपछि अब रासोपाले प्रधानमन्त्री बनाउने नै हो भनेर बालेनलाई अगाडि बढाउनु भएको हो। तर त्यसको प्रक्रिया के छ भने डाइरेक्ट बालेनलाई प्रधानमन्त्री बनाएर जाने भनेर उहाँहरूले भन्नुहुन्छ अथवा के गर्नुहुन्छ उहाँको कुरा, तर प्रक्रिया चाहिँ के भने संसदीय दलको निर्वाचन हुन्छ। संसदीय दलको निर्वाचनमा रवि लामिछाने उठ्नु भएन भने बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो। संसदीय दलले बालेन्द्र शाहलाई एकलौटी प्रधानमन्त्री घोषणा गरेर जानुभयो भने बालेन्द्र शाह प्रधानमन्त्री हुनुभयो। यदि होइन संसदीय दलको निर्वाचन हुनुपर्छ भन्ने भयो भने त्यहाँ निर्वाचन भयो भने र रवि लामिछाने पनि उठ्नुभयो भने उहाँहरू दुईजनामा कसलाई पार्टीभित्रको सबैभन्दा धेरै सांसदले भोट हाल्नुहुन्छ उहाँहरू चाहिँ बल्ल उहाँ चाहिँ संसदीय दलको नेता चयन हुनुहुन्छ। जो
भनेपछि शङ्का छ रवि लामिछानेले बालेन्द्र शाहलाई प्रधानमन्त्री हुनबाट रोक्ने बाटोहरू प्रशस्त छ, रोक्न सक्छ।
हो छ छ छ सम्भावनाहरू त्यो छ र संसदीय दलको दल नेता जो चयन हुन्छ त्यसले मात्रै तपाईँको चाहिँ प्रधानमन्त्री हुन पाउँछ। अनि त्यो भएर अब सिधै संसदीय दलमा बालेन्द्र शाहलाई अनुमोदन गर्नुहुन्छ कि संसदीय दलको निर्वाचन गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीमा निर्भर भएको कुरा हो। र अहिले देखिँदाखेरि यताकता हामीले उहाँहरूले ल्याएको यो अभूतपूर्व परिवर्तन, यो अभूतपूर्व सफलता को हामीले रिस गर्ने कुरा भएन। जनताले त्यो म्यान्डेट हो होइन। जनताले म्यान्डेट यो प्रकारको दिइसके पश्चात जनताको पक्षमा, शान्तिको पक्षमा, समृद्धिको पक्षमा उहाँहरूले काम गर्नुपर्ने एउटा अवस्था त सिर्जना भएको हो। तर यसलाई कसरी अगाडि लैजाने भनेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू मूलत रवि लामिछाने र बालेन्द्र शाहको बिचमा ट्युनिङ कतिको मिल्छ अथवा उहाँहरूले चाहिँ कुन लिडरसिपले अगाडि जानुहुन्छ भन्ने उहाँहरूको कुरा हो होइन। तर अब देशले चाहिँ यदि केही गर्ने हो, यो देशमा केही पनि भएन भन्दै गर्दा यदि केही गर्ने हो भने यो देशमा चाहिँ विकास गर्ने हो भने, समृद्धि गर्ने हो भने, स्वास्थ्य शिक्षा रोजगार फ्री गर्ने हो भने, विदेशमा भएका युवाहरू नेपाल फर्काउने हो भने यो स्वर्ण युग हो, स्वर्णिम अवसर हो भन्ने लाग्छ मलाई।
अहिले आएको राजसभाको मत एआईको मत हो कि साँच्चीकै जनताले दिएको हो कि अर्थात् पुरानो दलको वितृष्णाले दिएको मत हो?
यस्तो हुन्छ, कहिले कहिले के हुन्छ भने तपाईँको धेरै कुरा हामीले नसोचेको कुराहरू पाउँछौँ होइन। कहिले कहिले चाहिँ हामीले एकदम नपत्याउँदो खोलाले बगाउँछ भन्छ नि, यो नपत्याउँदो प्रकारको बाढी नेपाली राजनीतिमा आयो। यसलाई स्वाभाविक होइन, अस्वाभाविक चाहिँ हो, तर जनताको वितृष्णा र यहाँको पुराना दलहरूको चाहिँ राजनीतिक कार्यशैली एउटै प्रकारको भयो। हिजो 2007 साल वरिपरि बीपी कोइरालाहरूले निर्माण गरेको नेपाली राजनीतिको सफ्टवेयर अहिलेसम्म त्यही ढङ्गले अगाडि बढ्यो र नेपाली राजनीतिले यो सफ्टवेयर चेन्ज गर्न खोजिरहेछ, यो संस्कार चेन्ज गर्न खोजिरहेछ नेपालको जनमतले भन्ने कुरा देखायो होइन। यसलाई सदुपयोग गरेर नयाँ दिशामा मुलुकलाई बदल्ने अथवा मुलुकले थप क्षति बेहोर्ने अथवा मुलुकलाई थप असर गर्ने भन्ने कुरा चाहिँ रासोपाको पर्फर्मेन्सले, रासोपाको गतिविधिले चाहिँ थाहा हुने कुरा भयो होइन। अहिले नेतृत्व चाहिँ सिङ्गो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा 2/3 नजिकको सरकार बन्ने अवस्थामा मुलुक गयो। यो कुरा चाहिँ एकदम यहाँ भएका घग्रान नेताहरूलाई चाहिँ अचम्म लाग्ने कुरा त भयो, तर यो चाहिँ कुरा हो कि जनताले चाह्यो भने बादशाहहरू पनि चाहिँ सत्ताबाट घोडाबाट झर्छन् भन्ने कुराको उदाहरण यही हो होइन। किनकि नेपालका सबै नेताहरूलाई उचालेर पछारेको स्थिति हो तपाईँको नेपालको जनमतले। किनकि जुन खालको असन्तुष्ट जेनजी आन्दोलन देख्यो त्यसको असन्तुष्टलाई वैधानिक रूपमा अनुमोदन गर्ने काम यो चुनावले गर्यो होइन। र अब प्रधानमन्त्री बन्ने कुरामा चाहिँ अब बालेन्द्र शाहकै नाम चाहिँ घोषणा गरेरै उहाँहरूले चाहिँ मत हासिल गर्नु भएको हुनाले जहाँसम्म लाग्छ बालेन्द्र शाहलाई धोका दिनुहुन्न, धोका दिन हुँदैन। त्यो चाहिँ नेपाली जनमतप्रतिको धोका हो भन्ने लाग्छ मलाई चाहिँ।
भोलि राजसपाबाट बालेन्द्र शाह ऊ छिटेर भीम रावल बन्यो भने अहिले भीम रावलकै अवस्था रहन्छ कि राजसपालाई पत्ता साफ गरेर पुरानो माओवादी जस्तो बनाइदिन्छ?
हो, जस्तो पहिलो कुरा उहाँहरूको संसदीय निर्वाचनमा उहाँहरू नगइकन हामीले नकारात्मक कुरा गरेर चाहिँ अनुमान नगरौँ भन्ने लाग्छ मलाई। नेपालको राजनीतिमा सबै कुरा सम्भव चाहिँ छ फेरि होइन। भोलि बालेन्द्र शाह र रवि लामिछाने बिच ठाकठुक हुन नि सक्छ, उहाँहरू नमिलेर पार्टी फुट्न नि सक्छ, अथवा संसदीय दलको नेतामै रवि लामिछाने र बालेन्द्र शाहको चुनाव हुने बित्तिकै यो चाहिँ जनमतको चाहिँ धज्जी उडिहाल्यो हेर्नुहोस् होइन। मुख्य कुरा जनताले दिएको म्यान्डेट चाहिँ पुरा गर्नुपर्छ, जनताको अभिमतलाई सम्मान गर्नुपर्छ राजसभाले जान्ने हो भने। र 5 वर्षे एकलौटी सरकार चलाएर उहाँहरूले भन्ने गरेको 46 साल पश्चातका भ्रष्टाचारीहरूलाई जेलमा कोच्ने काम हामी गर्छौँ भनेर भन्नुभएको छ राजसभाको सभापतिले होइन। बालेन्द्र शाहले पनि रुखमा बाँधेर बाटो बनाउने भनेर भन्नुभएको छ होइन। रुखमा बाँधेर बनाए नि बनाउनुहोस्, तपाईँको चाहिँ कानमा समातेर बनाए नि बनाउनुहोस्, तर तपाईँको चाहिँ यो देशलाई साँच्चीकै एउटा विकासशील मुलुकको रूपमा अगाडि बढाउनको निम्ति आवश्यक पर्ने मत तपाईँहरूले पाउनुभयो। योभन्दा उल्का र अचम्म कहिले पनि हुँदैन। यो उल्का र अचम्म तपाईँहरूको पक्षमा भएको छ। हिजो प्रचण्डको पक्षमा नि यस्तो भएको थियो। हिजो चाहिँ एमालेलाई 72 साल वरिपरि चुचेना नक्सा जारी गर्दै गर्दा सिँगै चाहिँ केपी ओलीलाई सिँगै संसदले सबै भयभरका सबै संसदले चाहिँ समर्थन गरेर जुन प्रकारको पावर दिएका थिए त्यो मिसयुज भयो। केपी ओलीको दम्ब र घमण्डले आज मुलुक यो ठाउँमा त पुग्यो होइन। तर त्योभन्दा नि अब नयाँहरूको जुन खालको एउटा चाम छ, नयाँहरूको चर्चा छ, नयाँहरूप्रति जुन खालको आशा र विश्वास छ, त्यो आशा र विश्वास कायम राखेर मात्रै पुग्दैन। त्यसले दिएको जिम्मेवारी जे हो, जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बन्ने सरकारले, त्यो एकल सरकार भनौँ न, एकल सरकार भनौँ, उहाँहरूले कसलाई समेट्ने नसमेट्ने अरू उहाँहरूको कुरा भयो क्या। अब उहाँहरू बहुमत मात्रै भइदिएको भए अथवा चाहिँ ठुलो पार्टी मात्रै भइदिएको भए अरू दलहरूलाई नसमेटिकन हुँदैन थियो। यो बहुमतीय प्रणालीले देश बिगार्यो भनेर भनिरहेको स्थितिमा उहाँहरूलाई 2/3 नजिक दिएपछि त उहाँहरूले गर्नु पऱ्यो नि। उहाँहरूको काँधमा ठुलो जिम्मेवारी आयो। मुलुकका सबै भ्रष्टाचारका श्रृङ्खलाहरू खोल्न सक्ने, उहाँले सबै फाइल खोल्नलाई हामीलाई सङ्ख्या पुगेन भन्नु भएको थियो। अब फाइल खोल्नुहुन्छ कि हुन्न, अब जीवी राई ल्याउनुहुन्छ कि हुन्न होइन। अब 46 साल पछाडिका भ्रष्ट कर्मचारी होइन, भ्रष्ट नेता होइन, यो देशका जो धमिराहरू जो छ त्यसलाई उहाँहरूले चाहिँ कारवाही गर्न सक्नुहुन्छ अथवा अरू विरोधीहरूले जे शङ्का गरिरहेका छन् होइन, देश चाहिँ एउटा भूराजनीतिक भुमरीमा पर्ने हो कि देशमा थप द्वन्द्व हुने हो कि भन्ने खालको जुन विरोधीले आरोप लगाइरहेका छन् अरू दलहरूले, त्यो आरोप पुष्टि नहोस्, त्यतातिर गतिविधिहरू अगाडि नबढोस् र अन्तर्राष्ट्रिय हिसाबले पनि हामीले चाहिँ जो हाम्रो असंलग्न परराष्ट्र नीति भएको देश हो र हामी कुनै देशको पक्ष विपक्षमा जाने होइन, हाम्रो आफ्नो मत जाहेर गर्ने देश, त्यस कारणले अन्तर्राष्ट्रिय राजनीतिक उसमा चाहिँ ब्यालेन्स नहुने गरी विदेशी सम्बन्ध चाहिँ व्यवस्थापन सही ढङ्गले व्यवस्थापन गर्ने गरी चाहिँ हामीले अगाडि जान सक्नुपर्छ र विदेशीलाई चाहिँ सबै छिमेकीलाई समान व्यवहार गरेर छिमेकीहरूबाट लिने सहयोग राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सबै सम्बन्धहरूलाई चाहिँ नबिगारिकन संयमतापूर्वक मुलुक चलाउनुपर्छ भन्ने लाग्छ।
वर्तमानको कार्की सरकार भनौँ अर्थात् कार्की आयोग भनौँ, जे भने नि यति बेला कार्कीले नै चलाएको छ भन्ने खालको एक खालको चर्चा थियो।
हो।
सुशीला कार्कीको नेतृत्वपछि चुनावले एउटा आफ्नो कर्तव्य त पुरा गरेको छ, यो सँगसँगै आज मात्र अब आयोगले प्रतिवेदन बुझाएको छ। एक हिसाबले हेर्ने नि आमाको सफलता एकपछि अर्को चुम्दै गएको छ। यता जनताले चुनेको व्यक्ति भोलि पक्राउ पऱ्यो भने त्यो ब्यालेन्स चाहिँ कसरी मिल्छ? जनताको मत अपमान हुन्छ कि अर्थात् प्रधानमन्त्री सुशीला कार्कीले गर्ने निर्णय ठिक हुन्छ?
पहिलो कुरा त जनताले चुनेको व्यक्ति पक्राउ पर्न पनि सक्छ, किनकि कार्की आयोगको जति पनि प्रतिवेदन छ त्यसलाई एकदम सस्पेन्ड राखिएको छ। चुनाव अगाडि त्यसलाई सार्वजनिकै गरिएन, किन गरिएन त्यो पछि घटनाक्रमले पुष्टि गर्ला। तर हाम्रो कुरा के हो भने जनताले चुनेर मात्रै हुँदैन, कानुनले अपराधी भनेका मान्छे त समातिनुपर्छ, जो भए पनि कानुनले अपराधी भनेका मान्छे समातिन्छ, त्यसमा ठुलो कुरा होइन।
त्यसो भए कार्की आयोगले यदि बालेन्द्र शाहलाई दोषी देखायो भने राजसभाले अर्थात् अहिलेको नयाँ पुस्ताले प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका बालेन्द्र शाह पक्राउ पर्लान्?
मुख्य कुरा चाहिँ अब त्यतिसम्म नजाला कि मलाई लाग्छ कार्की आयोगले।
बालेन्द्र शाह, रवि लामिछाने अथवा जो कोहीलाई कार्की आयोगले टिप्पणी त गर्ला। अब कार्की आयोगको प्रतिवेदन अब उहाँहरूकै सरकार बन्ने भएपछि त्यो आँट चाहिँ कार्की आयोगले नगरे होला अथवा त्यही तरिकाबाट आयो होला भन्ने लाग्छ होइन। यो देशमा जसले जे भने नि यो देशमा शक्तिको पुजारी हो, सत्ता र शक्तिको पावर यहाँ चल्छ नै होइन। अब यहाँ चाहिँ कुरा के भने अब तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री र त्यति बेलाको प्रहरी प्रमुखको कुरा आइराखेको छ, उहाँ त्यो सम्बन्धी कसरी आउँछ, कार्की आयोगको प्रतिवेदन आउँछ। तर मेरो कुरा के भने एबिसिडी बालेन्द्र शाह, रवि लामिछाने, प्रचण्ड होइन कि एबिसिडी जो भयो नि कानुनले अपराध भन्यो भने प्रतिवेदनमै अपराधी किटान गर्यो भने त त्यो समातिएला। तर अहिलेको सत्ता शक्ति भिड सबै कुराले काम त गर्छ, फेरि सबै कुराको प्रभाव त पर्छ, फेरि नेपाली राजनीतिमा पनि पर्छ, कानुनमा पनि पर्छ, सबै ठाउँमा पर्छ। किनकि रवि लामिछानेकै पालामा तपाईँको चाहिँ नजिरमै नभएका के अरे नीति प्रयोग गरेर अब पूर्व पक्षको लागि राखेका मान्छेलाई सामान्य तारिकमा छोड्यो भनेपछि त्यस्तो पनि हुनसक्छ, नहुने भन्ने कुरा होइन।
हो।
यहाँ त सरकारले चाह्यो, राज्यले चाह्यो भने जे पनि सम्भव छ।
त्यो डर अहिले जसरी राजसपा नेपाली राजनीतिमा आइरहेको छ, खास त्यो सँगसँगै उत्साह के छ भने अबको प्रधानमन्त्री बालेन भए रवि के हुने, अर्थात् रवि र बालेनमा को प्रधानमन्त्री को गृहमन्त्री भन्ने खालको चर्चा नि हुन थालेको छ। तपाईँको अनुमानमा को हो?
अब मुख्य कुरा के छ भने बालेन प्रधानमन्त्री भए भने रवि गृहमन्त्री हुँदैनन्, लेखेर राख्ने कुरा यो हो। गृहमन्त्री अरू जो कोही हुन सक्छन् तर रवि गृहमन्त्री हुँदैनन्, किनकि बालेन्द्र शाह चाहिँ भन्दा माथि उनी पार्टीको सभापति हुन्, बालेनको अन्डरमा रवि गृहमन्त्री हुँदैनन्।
किन?
यो प्र्याक्टिस नेपालमा छैन, अन्त चाहिँ छ, नेपालमा यो प्र्याक्टिस छैन पहिलो कुरा, किनकि उनी उपप्रधान तथा गृह पहिले भइसकेका हुन्, त्यो भएर रवि गृहमन्त्री हुँदैनन्, अरू कोही एबिसिडी हुन्छन् होइन। यदि रवि नै प्रधानमन्त्री हुन सक्ने अवस्थामा चाहिँ बरु बालेन गृहमन्त्री हुने अवस्था नै जान सक्छ होइन।
तर बालेन शाह रवि लामिछानेले सबै त्यागेको होइन, त्यागेको हिसाबले
तर हो होइन, रवि लामिछानेले चुनाव अगाडि सबै त्यागेर बालेन्द्र शाहको नेतृत्वमा जान तयार भएको हो, प्रधानमन्त्री बनाउने भन्ने कुरा भएको हो। पार्टी त रविकै नेतृत्वमा छ, पार्टीको आधिकारिक सभापति कसलाई प्रधानमन्त्री बनाउने अथवा के निर्णय गर्ने भन्ने पार्टीको अन्तिम कलम त रवि लामिछाने छ नि त अहिले पनि।
हो।
त्यो हिसाबले चाहिँ मलाई लाग्छ रवि लामिछाने बालेनको क्याबिनेटमा जानुहुन्न। रवि लामिछाने यदि संसदीय दलमा निर्वाचनमा उठ्नुभयो भने, संसदीय दलमा नगइकन हामीले भन्न मिल्दैन, संसदीय दलको प्रक्रिया अगाडि बढ्दाखेरि रवि लामिछाने संसदीय दलमा उठ्नुभयो भने रवि लामिछाने प्रधानमन्त्री चाहिँ बन्नुहुन्छ। तर बरु अरू राष्ट्रपतिको हिसाबले चाहिँ बाबुराम भट्टराई, सुशीला कार्की, सन्दुक रोहित तिनजना मध्ये एकजना बन्ने भन्ने चर्चा छ। उपराष्ट्रपति चाहिँ कुमार बेन बन्ने भन्ने चर्चा छ। अब यो चाहिँ हामीले भन्दा यो चाहिँ हल्ला फैलायो अथवा के भन्छ, तर अनुमान त गर्न सकिन्छ नि त, विश्लेषण गर्न पाइन्छ नि त राजनीतिमा।
हो।
विश्लेषणको हिसाबले के देखिन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीले अब बन्ने सरकार अत्यन्तै शक्तिशाली हुन्छ। यो सरकारले चाहँदाको खण्डमा सबै मान्छेलाई कराप झराप पारेर जो सबै भ्रष्टाचारी छन् त्यो हिजो उहाँहरूले भन्दै आउने गरेको सबै काण्डहरू खोल्नुपर्छ। यदि एक वर्षभित्र यो सबै काण्डहरू उहाँले खोल्न सक्नु भएन भने यो सरकार पनि असफलतातिर जान्छ, तीन गन्ती सुरु हुन्छ।
भनेपछि तपाईँको अनुमान यो छ कि पर्दा पछाडि बसेर यति बेला हिरोको रोल खेलेको बालेन्द्र शाहलाई हिजो मेयरदेखि आज देशको प्रधानमन्त्रीको दावेदारसम्म बनाउन सफल व्यक्तित्व कुमार बेन देशको ठुलै पदमा आसीन हुने तयारी छ, अनुमान गर्न सकिन्छ।
हो, छ उपराष्ट्रपति बन्ने भन्ने तयारी छ। उपराष्ट्रपति बन्ने अथवा प्रधानमन्त्रीको प्रमुख सल्लाहकार बन्ने, बालेन शाह प्रधानमन्त्री हुनुभयो भने प्रमुख सल्लाहकार पनि बन्न सक्नुहुन्छ।
अनि बालेन्द्र शाहले जहाँ जहाँ नेतृत्व गर्यो त्यहाँ युवाको किन यत्रो जोस हुन्छ अर्थात् अपेक्षा हुन्छ? काठमाडौँ महानगरमा केही समय अगाडि 35 वर्ष मुनिको नेतृत्व भनेर निकै चर्चा आएको थियो। अब के फेरि बालेन्द्र शाहले अर्को रेकर्ड राखेर नेपालकै पहिलो टिम जो 35-40 वर्ष मुनिको नेतृत्वले नै देश चलाउने भन्ने हो?
हो, अहिले युवाहरूको आकर्षण किन यस्तो भयो भने युवाहरू सबैभन्दा धेरै पीडामा परे। अहिलेको राजनीतिक दलहरूले, पुराना राजनीतिक दलहरूले 40 वर्ष मुनिका युवाहरूलाई चिन्न सकेन। यो सोसाइटीका 40 वर्ष मुनाडाका तलका युवाहरूको मनोविज्ञान के हो, यिनीहरूलाई के आवश्यक छ होइन, यिनीहरूलाई के समस्या बितिराखेको छ, यिनको आधारभूत आवश्यकता के हो र यिनलाई कसरी यो मुलुकमा टिकाउन सकिन्छ, आफ्नै गाउँठाउँमा राख्न सकिन्छ, देशमा राख्न सकिन्छ भन्ने कुरामा दलहरू गएन। दलहरूको चाहिँ विचार, सिद्धान्त, दृष्टिकोण, आदर्शमा अलिक बढी दलहरू भुलेको जस्तो देखियो कि दलहरू छलफल धेरै गरे, कुराकानी धेरै गरे, योजना धेरै बनाए, काम गर्ने कुरामा कम भयो। तर जनताले के भन्यो भने बरु चाहिँ हामी सामान्य कामबाट अगाडि आउने मान्छेहरूलाई हामी देख्न चाहन्छौँ। जस्तो सरसफाइ अभियानबाट आएका चाहिँ केपी खनालहरूलाई हामी बरु जिताउँछौँ होइन, बरु सरसफाइ अभियानबाट आएका चाहिँ आशिका तामाङहरूलाई हामी जिताउँछौँ होइन, हामीलाई सानै भए पनि काम चाहियो, तिमीहरूको कुरा धेरै भयो भनेर स्पष्ट रूपमा अस्वीकार गरे क्या। अनि त्यो कुरा चाहिँ त्यो कुराले गर्दा युवाहरूमा निकै ठुलो जागरण पैदा भयो। अहिले राजनीतिको चासै नहुने युवाहरूलाई पनि बालेन हो है, भण्डी हो है, रवि लामिछाने हो है भन्ने टाइपको वातावरण सिर्जना भयो। त्यो एउटा किसिमको ठुलो राजनीतिक जागरण भनौँ। माओवादी आन्दोलन पश्चात नेपालको लोकतान्त्रिक आन्दोलन पश्चातको यो अहिलेको जेनजी आन्दोलन र अहिलेको निर्वाचनले निकै ठुलो राजनीतिक जागरण ल्यायो, जबरजस्ती ल्यायो। त्यो जागरणको पछाडि युवाहरूको ठुलो आशा र अपेक्षा छ। युवाहरू फेरि चाहिँ विश्वास गर्ने कुरामा गर्छन्। त्यही युवाहरू हिजो केपी ओलीलाई चुच्चे नक्सा आयो बनाउ जारी गर्दाखेरि we love you भन्ने त्यही युवाहरू हिजो प्रचण्डलाई चाहिँ, हिजो प्रचण्डको चाहिँ संसद हेर्नु नि तपाईँ, सबै 30 वर्ष वरिपरिका मान्छे छन् नि।
आयो।
हिजो प्रचण्डले 64 सालमा बनाएको अन्तरिम संविधान के अरे अन्तरिम विधायक हेर्नुहोस् होइन, त्यसपछि पछि 64 साल पछाडि चाहिँ बनाएको संसद हेर्नु, सबै 30 वर्ष वरिपरिका मान्छे। त्यही भएर समयले साथ सबै मान्छेलाई सधैँभरि दिइरहँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपालको इतिहासमा अभूतपूर्व एउटा चाहिँ दुई तिहाई भनौँ न, हिजो काङ्ग्रेस एमालेको दुईवटा पार्टी मिलेर दुई तिहाई थियो भने अहिले अभूतपूर्व साथ एउटै पार्टीलाई दियो। दुईवटा पार्टी पनि अप्ठ्यारो हुँदो रहेछ, झन्झट रहेछ भनेर एउटै पार्टीलाई दियो, एकै ठाउँमा खनाइदियो मन होइन। तर त्यो भनेर हौसिएर उहाँहरूले बिच्किएर अथवा चाहिँ उहाँहरू एकदम ओभर एक्साइटमेन्ट भयो भने, बढी उत्साहित भएर चाहिँ उहाँहरू त्यतातिर लाग्नुभयो भने, जस्तो अहिले विजय जुलुस नमनाउने, र्याली नगर्ने भन्नुभएको छ, त्यो चाहिँ सुन्नमा कति मिठो कुरा छ त्यो होइन। त्यसै गरी अगाडि बढ्नुभयो भने सायद उहाँहरूको भविष्य नेपालमा जनताले अर्को पार्टी हेर्दैन त्यस्तो भयो भने। यदि होइन यही प्रचार प्रचार मात्रै हुने, सधैँ काम कम हुने भयो भने त फेरि जनता त जनार्दन हुन्, जनताको अगाडि त कसैको केही लाग्दैन नि त, जनताले त देखाइदियो नि त। जनतालाई रिस उठ्या बेला त जनताले आफ्नो तयारी आफ्नो प्रतिक्रिया त दिए फेरि होइन।
यो पुरानो दलसँग ठ्याक्कै तपाईँले नेपाली राजनीति, नेपालको समाज बुझ्नु भएको छ, अध्ययन गर्नुभएको छ, हेर्दै गर्दाखेरि पुरानो दलहरू जति पनि हुनुहुन्छ उहाँसँग जनता कति बेला र किन रुष्ट भयो?
उहाँसँग जनता लगभग 64 सालको निर्वाचन पछाडि जुन आशा र उत्साह थियो, के अरे 70 सालको निर्वाचनमा आउँदै गर्दा चाहिँ 69 साल 70 सालको निर्वाचनमा आउँदै गर्दा जनता रिसाएको। जनता किन रिसायो भन्दा त्यो 5 वर्ष कार्यकाल चाहिँ त्यतिकै खेर गयो, सदुपयोग भएन। र त्यो चाहिँ 70को निर्वाचनमा वरिपरि मान्छेले के बुझ्यो भने जो आए पनि यो देशमा परिवर्तन नहुने रहेछ, जसले जिते पनि केही नहुने रहेछ भनेर एउटा ठुलो निराशा पैदा भयो। त्यो निराशाको बिचमा जसरी केपी ओलीहरू चाहिँ ले फेरि राष्ट्रियताको कुरा गरेर उदाउँदै थिए होइन, त्यही वरिपरि फेरि जनता अल्मलिए, ए राष्ट्रिय हिसाबले चाहिँ राष्ट्रियताको हिसाबले केपी ओली नै हो, केपी ओलीले नै गर्छन् कि भनेर मान्छेले फेरि तपाईँको 79सम्म केपी ओलीलाई हेरे, 74 चाहिँ 79सम्म आउँदा केपी ओली काङ्ग्रेस एमाले नै फर्केर हेरे कि माओवादीबाट फेरि उतातिर जनमत सर्यो। र जब तपाईँको चाहिँ 79मा राजसभा उदाउँदै थियो र बालेन्द्र शाह नयाँ तयारीका साथ नयाँ नेपाली राजनीतिलाई नयाँ ढङ्गले तरङ्गित गर्दै मेयरमा जति भने त्यति भोट ल्याएर जितेको थिए। उनले 90,000 वरिपरि भोट ल्याएर जित्छु भनेर भनेको थिए। नेपाली राजनीतिमा पहिलो घटनाक्रम हो जसले भनेको जति भोट ल्याएर जित्यो।
उसो त यो भोट ल्याउनलाई 2 वर्ष अगाडिदेखि नै बालेन्द्र शाहले झापामा तयारी गरेको थियो भन्ने खालको शङ्काहरू पनि त आयो नि त।
झापामा होइन, देशभरिका सबै ठाउँमा बालेन्द्र शाहको पहुँच पुग्ने र बालेन्द्र शाहलाई यो लेभलको पपुल्यारिटी बनाउने भन्ने त अब त्यो नकारात्मक हिसाबले अथवा सकारात्मक हिसाबले तयारी त थियो नै। त्यो तयारीको असरै आज चाहिँ मिडिया प्लेटफर्ममा सबैभन्दा धेरै लाइक, फलोवर्स, भ्युज कमाउने एउटा सेलिब्रेटी नेताको रूपमा त बालेन्द्र शाह आए नि त होइन। अब त्यो गर्न त यो योजना नभई त कसरी आउँछ र होइन। उहाँहरूको राम्रै योजना थियो, त्यो योजना आज सफल भएको छ। मुख्य कुरा उहाँहरूले के गर्नुभयो, किन योजना बनाउनु भयो भन्नेमा प्रश्न होइन कि उहाँहरूले बनाएको योजना सफल भएको छ। यो सफलताले सिङ्गो नेपाली 3 करोड नेपालीको सपना, भरोसा, आशा र विश्वासको प्रतिनिधित्व गर्छ, गर्नुपर्दछ। यदि त्यो नगरेको खण्डमा फेरि चाहिँ जनताले उहाँहरूलाई जति साथ समर्थन गर्नुभएको छ, पुर्याउनुहरूलाई जसरी उहाँ खुइलाइदिनु भएको छ जनताले जबरजस्ती होइन, तपाईँको किस्ताबन्दीमा होइन कि एकैचोटि सर्लगै फलानुलाई दुख्छ कि, फलानुलाई अप्ठ्यारो पर्छ कि, फलानुलाई लाज हुन्छ कि भन्ने पुरा हेक्का नराखिकन जसरी खुल्याउनु पर्ने त्यसरी पुराना दलहरूलाई खुइलाइदिएका छन्, त्यही प्रतिक्रिया उहाँहरूमाथि पनि हुन्छ। फेरि त्यो ठुलो कुरा होइन।
पुराना दलका एकजना पूर्व नेताले अर्थात् बितिसक्नु भएको नेताले भन्नुभएको थियो कि नेपाली जनता भेडा हुन् भन्दै गर्दाखेरि यो मत आएको त साँच्चीकै भेडाको हिसाबले आएको जस्तो देखिन्छ, तर आशा अपेक्षा पनि त्यत्तिकै रूपमा छ।
हो,
अब यो भेडा जनता भन्दै गर्दाखेरि भेडाले जुन खालको एउटा रफ्तार दिइरहेको छ नि, त्यो जवाफ दिनु हुनुपर्ने व्यक्ति चाहिँ कुर्सीमा गयो भने त्यसको जवाफदेही हुन्छ कि यही मतको मात्रै कदर गरेर बस्छ?
दुईवटा कुरा हुन्छ। मान्छेले अवसर पाएपछि चाहिँ एउटा अवसरलाई जोगाइराख्नको लागि पहल गर्छ, अर्को अवसरलाई सदुपयोग गर्ने कोसिस गर्छ, होइन?
गर्नुपर्ने चाहिँ के हो अब?
गर्नुपर्ने चाहिँ अवसरलाई सदुपयोग गर्नुपर्ने हो। अवसर र जिम्मेवारी जसले पाउँछ नि, त्यो जिम्मेवारी कतिखेर गुम्ला भनेर चाहिँ त्यसको लेखाजोखा गर्ने होइन, आफूले पाएको जिम्मेवारी इमान्दारितापूर्वक निर्वाह गर्ने हो। किनकि विदेशतिर त्यस्तै हुन्छ। आज नेपालका युवाहरूले पनि विदेशतिरकै जस्तो शासन खोजिरहेका छन्। अमेरिका, युरोप, बेलायत, क्यानाडा सबै देखाएका छन् नेपाली युवाहरूले, त्यसको परिकल्पना गरिरहेका छन्। त्यो परिकल्पनाका साथ नेपालको सबै सूचना सञ्चार प्रविधिलाई युज गरेर, उच्चतम टेक्नोलोजीलाई प्रयोग गरेर जेनजी आन्दोलन भएको हो नि। जेनजी आन्दोलन त्यत्तिकै भएको होइन नि। लाखौँ युवाहरूसँग डिस्कर्ड लगायतका प्लेटफर्महरूमा एकैपटक संवाद गर्दै, एकैपटक छलफल बहस गर्दै राजनीतिक पार्टीहरूलाई चाहिँ 1000 मान्छे जम्मा गर्नलाई सयौँ दिन लाग्छ, होइन, महिनौँ लाग्छ। तर आज डिस्कर्डमा 5 मिनटमा लाखौँ युवाहरूलाई जम्मा गरेर जुन ब्रिफिङ गर्ने काम भयो र आन्दोलनको तयारी भयो नि, त्यस्तै जुन तयारीले जुन स्पिरिटका साथ सरकार बनेको हो, जुन स्पिरिटका साथ पार्टीले यो अभिमत पाएको हो, यसको सदुपयोग त गर्नु पऱ्यो नि। त्यही स्पिरिटका साथ गर्नु पऱ्यो कि ढिलो गर्ने छुट छैन नि। यस्तै हो हजुर, समय लाग्छ कहाँ फेरि 5 वर्ष हामीले चलाइसकेपछि पनि अलि बिस्तारै एकचोटि सञ्चार मन्त्रीले भन्नुभएको थियो नि, कहाँ तुरुन्तै गर्न सकिन्छ, 5-7 वर्ष त लागिहाल्छ नि भ्रष्टाचार अन्त्य गर्नु हो। त्यसो भन्न लाग्यो भने चाहिँ फेरि चाहिँ दोहोरिन्छ इतिहास चाहिँ हेर्नुहोस्, होइन, इतिहास चाहिँ फेरि एकै ठाउँमा बस्दैन। इतिहास भन्ने कुरा हिटलरले जुन खालको चाहिँ जनमत पाएका थिए तपाईँको जर्मनमा, हिटलरको अन्त्य कसरी भयो होइन भन्ने कुरा त सारा दुनियाँलाई थाहा नि। त्यही भएर जुन उत्साहका साथ मुलुक नयाँ युगमा प्रवेश गरेको छ, मुलुकले नयाँ ऐतिहासिक परिवर्तन, राजनीतिक परिवर्तनको चाहिँ रूपरेखा कोरेको छ, त्यो रूपरेखालाई सही तरिकाले र त्यो चाहिँ जनताको अभिमतलाई सही तरिकाले प्रतिनिधित्व गर्ने, सही तरिकाले जनताप्रति जवाफदेही हुने। मुख्य कुरा जनताले जवाफदेही हो भन्यो नि त। जनता रिसाएको त किनभने जनता जवाफदेही भएन। चुनाव जित्ने बेला चाहिँ खुट्टै ढुन जाने, चुनाव जितिसके पश्चात चाहिँ जनताको कहाँ थियो, यो जनता भन्ने कुन चराको नाम हो भनेर जनताको नाम सुन्नै नचाहने भएपछि तिनले नहारेर कसले हार्ने, होइन। तपाईँको चाहिँ एउटा माओवादीबाट एउटा चाहिँ नेताले खुब चाहिँ मार्मिक ढङ्गले राजनीति छोड्नु भएको थियो कि तपाईँको चाहिँ के लोकेन्द्र बुढा मगर, विष्ट मगर भन्ने कि होइन, त्यो चाहिँ मन्त्री भइसकेका मान्छे काला धान रोपेर बस्नु भएको थियो, ड्रागन फल रोपेर बस्नु, उहाँले भन्नुभएको थियो कि नेताहरू भनेको पाजी हुन्, नेताहरूले राजनीतिलाई चाहिँ पेसा बनाए, यिनले राजनीति चाहिँ जीविकोपार्जन गर्ने भाँडो बनाए, त्यसले गर्दा भोलि राजनीतिमा ठुलो वितृष्णा कायम हुन्छ, होइन। जनताले पाउने भनेको वितृष्णा मात्रै हो, होइन। जनता सधैँ अपहेलित हुनुपर्ने, जनता सधैँ पीडित हुनुपर्ने, तिमीहरू जस्ता चाहिँ 2-3 दलका नेताको सिन्डिकेट चल्ने राजनीतिमा यो कुराको अन्त्य एक दिन त होला, तर म यो चाहिँ संस्कारमा यो पद्धतिमा बस्न सक्दिनँ भने निस्किरहनु, होइन। त्यो धेरै निराशाहरू पैदा भएको थियो कि नेपाली राजनीतिमा यो अवस्था आउनुभन्दा पहिला धेरै ठुल्ठुला निराशाहरू पैदा भएको थिए, होइन। तर अहिले आएर के भयो भने यो सबै कुराको प्रतिनिधित्व चाहिँ हिजो साझा विवेकशीलदेखि लिएर नयाँ शक्तिदेखि लिएर सबै कुराको आज प्रतिफल चाहिँ बालेन्द्र शाह र रवि लामिछानेको टाउकोमा आएको छ। उहाँहरूले आफ्नो टाउकोमा आएको जिम्मेवारीलाई एकदम सहर्ष स्वीकार गरेर जिम्मेवारीलाई सदुपयोग गरेर नेपाली जनताको जनमतलाई उच्चतम सम्मान गरेर काम गर्न सक्नुपर्छ।
अहिले बालेन्द्र शाहलाई विशेष गरी साँच्चीकै देशको परिवर्तन गर्ने हो भने उत्तर कोरियाको किमजोङ जस्तो हुनुपर्छ। रवि लामिछानेलाई चाहिँ साँच्चीकै देशमा सबै कुरा त्यागेर आफ्नो पार्टी र आफ्नो देशै ठुलो हुने हो भनेदेखि युक्रेनको राष्ट्रपति जस्तो हुनुपर्छ भन्ने खालको विश्लेषण हुन थालेको छ। अब हामी जनता यति बेला युक्रेनको राष्ट्रपति खोज्दैछौँ कि उत्तर कोरियाको राष्ट्रपति किमजोङ?
हामीलाई उत्तर कोरियाको राष्ट्रपति किम जोङ चाहिएन, युक्रेनको राष्ट्रपति चाहिँ जेलेन्स्की पनि चाहिएन। यदि बालेनले नेपाल बनाउने हो भने अथवा रविले नेपाल बनाउने हो भने नेपालकै प्रधानमन्त्री जस्तो भएर नेपालमा भएका जडीबुटी, जङ्गल, जमिन सबैलाई सदुपयोग गरेर, नेपालका प्राकृतिक स्रोत साधनहरू सदुपयोग गरेर, उद्योग धन्दाहरू सञ्चालन गरेर नेपालका युवाहरूलाई यहीँ रोजगारीको व्यवस्था गर्ने हो भने मुलुक समृद्धिमा जान्छ, पहिलो कुरा। दोस्रो कुरा, हाम्रो वैदेशिक सम्बन्धहरूमा आएको असन्तुलनले गर्दा मान्छेले जुन शङ्का गरेका छन्, मैले अघि पनि भने मुलुक भूराजनीतिमा प्रवेश गरेको जस्तो अनुभूति सारा मान्छेलाई भएको छ। हामीले अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई होइन तपाईँको अनावश्यक रूपमा हौसिएर हामीले चाहिँ अलिक बढी अलि चाहिँ अनब्यालेन्स गऱ्यौँ भने ती सम्बन्धहरूमा उतार चढाव आयो भने हामी जस्तो सानो मुलुकलाई डर भने त्यही हो। तपाईँको छिमेकमा चाहिँ इन्डिया र चाइना छ होइन। अब हामीले चाहिँ धेरै हौसिएर हामीले चाहिँ हामी त किम जोङ हो जसलाई पनि ठिक पार्छौँ भन्न थाल्यो भने हाम्रो धेरै कुरा बिग्रिनेवाला छ भएका कुराहरू नि होइन। त्यो कुराहरूबाट बचेर ब्यालेन्स गरेर त्यो कुराहरूलाई चाहिँ संयम बनाएर, त्यो कुराहरूलाई चाहिँ सन्तुलित बनाएर, सन्तुलित वैदेशिक सम्बन्ध र तपाईँको चाहिँ नेपालमा आफ्नै देशमा भएका प्राकृतिक स्रोतको चाहिँ स्रोत साधनको सदुपयोग गरेर मात्रै मुलुक बन्न सक्छ भन्ने कुराको नयाँ उदाहरण उहाँहरूले पेस गर्न सक्नुभयो भने मुलुक एकातिर जान्छ होइन। होइन भने उहाँहरूमाथि पनि धेरै प्रश्नहरू उठेका थिए। काठमाडौँ महानगरपालिकाको मेयर हुँदै गर्दा पनि उहाँहरूले बाचा गर्नुभएका फोहोर मैलाका समस्याहरू जिउका त्यो थिए होइन। प्रश्न नउठेका होइन, उठेका थिए। प्रश्न उठ्दा उठ्दै पनि जनताले के भन्यो भने योभन्दा धेरै प्रश्न उठेका, धेरै बर्बादी गरेका नेताहरूलाई हामी लखेट्छौँ, त्यसलाई लखेट्ने सही चाहिँ समय हो यो, हामी पर्खिँदैनौँ भनेर भने कि जनताले।
यो नेपाली राजनीतिमा नाम कलिएका र आशा गरेका पात्र गगन थापा, जो पार्टीको नयाँ नेतृत्व गरिराख्नु भएको थियो, गगन थापा जस्तो प्रभावशाली व्यक्तिले किन हारे?
गगन थापा जस्तो प्रभावशाली व्यक्तिले हार्नुपर्ने कुरा के हो भने उनले आफूलाई प्रभावशाली हो म भनेर भन्न खोजे, तर जनताले प्रभावशाली होइनस् भनेर पुष्टि गरे। जनता भने त पुनर्प्रमाणित गर्ने चिज हो नि। हामीले कुनै नक्कली कुरा ल्याएर यो सक्कली भनेर भन्दै गर्दा त्यो जनताको बिचमा गएपछि त्यो त फेरि प्रमाणित हुन्छ, सक्कली नक्कली रियल।
भनेपछि नक्कली एउटा कागजले नै खसाल्यो त गगन थापाको राजनीतिक करियर।
यस्तो हुन्छ नि, गगन थापाको राजनीति चाहिँ के भन्छ त्यसलाई, ओभर कन्फिडेन्ट भन्छ नि। तपाईँको चाहिँ धेरै कुरा चाहिँ अलि हुनुपर्ने भन्दा धेरै भयो भने किन त्यस्तो भयो, मैले किन ओभर कन्फिडेन्ट गगन थापा जतिको नेतृत्व जसले 20 वर्ष नेपाली राजनीतिमा परिवर्तनको कुरा गरेको थियो, त्यो कुरालाई किन अस्वीकार गर्यो नेपाली जनताले भन्दा राजनीतिमा न्यूनतम पनि संस्कार बाँकी नराखेर भर्खरै कुटै खाएको सभापतिलाई सन्चो बिसन्चो पनि नसोधेर पार्टी कब्जा गरे हो नि त होइन। र परिवर्तन ल्याउने नाममा होइन तपाईँको पुराना नेताहरू सबैलाई लखाटेर पाखा लगाएर जुन प्रकारको उनले चाहिँ परिस्थिति तयार गरे, जुन प्रकारको सिङ्गो काङ्ग्रेस म भएँ, अब म बाहेक अरू अथवा हामी बाहेक अरू चाहिन्न भन्ने ढङ्गले उनको टिम जसरी बन्यो त्यो कुरा नेपाली जनतालाई पचेन। कङ्ग्रेसभित्रकै इमान्दार मान्छे पनि त्यसमा सक्रिय भएन। गगन थापाको त्यो राजनीतिक प्रक्रिया असफल भयो।
त्यसो भए नेपालको कर्मचारी तन्त्रमा निकै नाम कलेको व्यक्ति र आशा गरिएको व्यक्ति कुलमान घिसिङ, जो नेपालको उज्यालो यहाँसम्म लैजानको लागि अँध्यारो अन्धकारमा रहेको नागरिकलाई उज्यालो आँखा देख्ने बाटोसम्म पुर्याउनको लागि मार्गदर्शन बाटो खुल्ला गर्ने कुलमान घिसिङले किन हार्नु पर्यो?
हो। कुलमान घिसिङले हार्ने दुईवटा कारण छ। एउटा, उनी सरकारमा बसे, अघिल्लो अन्तरिम सरकारमा उनी नबस्या भए हुन्थ्यो, उनी सरकारमा बसे। पहिलो सरकारमा बस्दा उनले केही काम गरे, काम उनले राम्रै गरे हो, जनतामा त्यसको नराम्रो असर पर्यो। जसरी चाहिँ बालेनले काठमाडौँ महानगरपालिकामा डोजर लगायो, अन्त लगाउँछ भनेर हल्ला गर्न खोजिएको थियो, त्यस्तै कुलमानले हेटौँडामा तपाईँको चाहिँ जुन बस्ती भत्काए त्यसको ब्याकफायर भयो एउटा। अर्को, उनले पार्टी निर्माण गर्न ढिला गरे, उनको पार्टी निर्माणको छलफल अत्यन्तै ढिला भयो र उनले रासोपासँग मिल्न खोजे जस्तो गरे र मिल्न खोजे जस्तो गरेर निस्केर हिँडे। उनको त्यो अन्यलताप्रति जनताले असन्तुष्टि जाहेर गरे। किन यद्यपि उनको भविष्य छ, फेरि उनी मुलुकको लागि चाहिने मान्छे नै हो, अहिले देखेका पात्रहरूभन्दा धेरै गुणा मुलुकलाई चाहिने मान्छे हुन् कुलमान घिसिङ। घरिघरि भिडभाडमा के हुन्छ भने सत्य कुराको पहिचान हुँदैन, त्यही भएर उनको सत्यताको पनि पहिचान हुन बाँकी छ। उनको अरू कुरा त होला, तर उनी अहिले भएका शासकहरूमध्येमा अलि कुशलतापूर्वक राज्य सञ्चालन गर्न सक्ने व्यक्ति नै हुन्। उनले आफूलाई पटक पटक प्रमाणित गरेको कुरा हो त्यो होइन। तर त्यसको प्रतिक्रिया के आयो भने धेरै जान्ने हुन खोज्यो भने जान्ने मान्छे पनि लड्नुपर्छ भन्ने कुराको मान्यता अहिलेको राजनीतिले स्थापित गर्यो, अहिलेको चुनावले स्थापित गर्यो।
पटक पटक देशमा निर्वाचन पनि भयो, पटक पटक जनताले नयाँ नेता नयाँ नेतृत्व पनि चयन गर्यो, पटक पटक वर्षौँदेखि जनतालाई झुक्क्याउन सफल नेताहरू योचोटि जनताले झुक्क्याइदिए।
हो,
यो जनता झुक्क्याउनमा सामाजिक सञ्जालको प्रभाव छ कि, नेपाली नागरिकहरूलाई विदेश पठाउँदा विदेशको विकास देखेर आत्तिएका छन् कि, अर्थात् साँच्चीकै पुराना दलबाट वितृष्णा भइसकेपछि अब आउने नयाँ नेतृत्व चाहिँ हामीले पनि नयाँ अनुहार हेरौँ है भन्ने खालको आशा छ जनतामा। यो तिनवटा मध्ये के चाहिँ हो?
तपाईँले भने तिनटै कुराको अलिअलि प्रभाव हो। त्यसमा सामाजिक सञ्जालको उच्चतम प्रभाव हो। हामी अहिले टेक्नोलोजीको युगमा छौँ। आज मान्छेलाई घरको परिवार नदेख्यो भने निद्रा लाग्छ, तर मोबाइल नदेख्यो भने निद्रा लाग्दैन, होइन? सामाजिक सञ्जालमा रम्ने बानी, हाम्रो मनोविज्ञान चाहिँ सामाजिक सञ्जालले कब्जा गरिसक्यो। र अहिले चाहिँ के देखियो भने यही चुनावको कुरा गरौँ, अब एउटा पार्टीको भिडियो हामीले हेर्न थाल्यौँ भने हामीलाई त्यही पार्टीको मात्रै भिडियो पटक पटक आउने बनाइयो सामाजिक सञ्जालमा भनेपछि त्यसको प्रभाव नपर्ने कुरो त भएन। अनि त्यो उसमा प्रचार पनि अचम्मको के थियो भने ढुङ्गा बोकेर घन्टीलाई चाहिँ भोट हालिनुहोस् भने तँलाई भनेर यस्ता खालका चाहिँ कन्टेन्टहरू पनि क्रिएट भएका थिए, होइन? तर जसरी भयो, जे भयो, सामाजिक सञ्जालको प्रभावले भयो नि भयो, जनताको अभिमतले भयो नि भयो, जसरी भयो, अथवा आफै प्रलय भएर केही अचम्म भयो नि भयो, तर हुनपर्ने कुरा भयो।
तपाईँ खुसी हुनुहुन्छ?
हुनपर्ने म खुसी के मानेमा छु भने तपाईँको मलाई मन परेको मान्छेले जित्यो कि हार्यो भन्ने कुरा ठुलो कुरो भएन, तर म खुसी के मानेमा छु भने तपाईँको नेपालमा 2/3 नजिकको बहुमतको सरकार बन्ने भयो, त्यसले आवश्यकता परेका कानुनहरू निर्माण गर्ने, काम नगर्ने कर्मचारीलाई कारवाही गर्ने, होइन, र नेपालका सामान्य कानुनहरू परिमार्जन गर्ने, संशोधन गर्ने अधिकार लगभग राख्दछ। त्यो कन्डिसनमा अगाडि बढ्दाखेरि हाम्रो यहाँ चाहिँ धेरै कुराहरू बहुमतको सरकार निर्माण गर्नुपर्ने, विभिन्न पार्टी चार्नुपर्ने स्थिति थियो। त्यो कारणले गर्दा धेरै कुराहरू असफल भएका छन्।
प्रमाणित नभएको तर जनताले हेर्न चाहेको व्यक्ति जीबी राई, रवि लामिछानेको सरकार राजसभाको सरकार आएमा जीबी राई खोज्ने चान्स र जीबी राई नेपाल आउने चान्स कतिको छ?
जीबी राई नेपाल आउने चान्स चाहिँ छैन, खोज्ने चान्स पनि छैन। तर मेरो कुरा के हो भने यदि उहाँहरूले जनताको सम्मान गर्ने, जनमतको सम्मान गर्ने हो भने जीबी राईलाई खोज्नुपर्छ। जीबी राईलाई खोज्न सक्छ नि त, सिँगै सरकारले त खोज्न सक्छ। कसैले लुकाएको थियो भने सरकार लागि पर्दा खोज्न सक्छ। त्यस कारणले उहाँहरूले जीबी राई जसरी पनि खोज्नुपर्छ, जसरी पनि सार्वजनिक गर्नुपर्छ। त्यो एउटा जनताप्रतिको सम्मान पनि हुन्छ। किनकि जीबी राई कै कारणले अहिले सहकारी ठगी को जीबी राईको घटनाले धेरै मान्छेहरू पीडित हुनुभएको छ। अनि त्यसको कुरा सत्य तथ्य रवि लामिछानेसँगै जोडेर आरोप लाग्ने गरेको कुरा हो त्यो, त्यसलाई सत्य तथ्य जनताको बिचमा सार्वजनिक गर्नुपर्छ।
हस्, पछिल्लो समय नेपालको राजनीतिक र परिवर्तन सँगसँगै नेपालका विभिन्न घटनाको राम्रो विश्लेषण गरिदिनु भयो। जनताले सम्भवतः तपाईँबाट धेरै अपेक्षा गरेका थिए। हामीले सकेका प्रश्नको जवाफ खोज्यौँ। समय समाप्तको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद।